동대문को 3 नम्बर गेटमा पर्वको दिन, चाडको दिन कति मान्छे हुन्छ भनेर देखाउन गइरहेको छु। नेपालीहरू कति हुन्छ, सबै नेपाली भेटघाट गर्ने काम, भेट्ने ठाउँ, गुड लोकेसन है, सजिलो लोकेसन, सर्टकटमा यहीँ आउने हो। 3 नम्बर लाइन, 3 नम्बर गेट, 동대문 1 नम्बर लाइनको 3 नम्बर गेट। धेरै नेपालीहरू यहीँ भेटिन्छ। हेरौँ है भिडियोहरू ल। नेपालीले बाटो छेकिदिन्छ यहाँ चाहिँ है, एकदम जोगेर हिँड्नुपर्ने हुन्छ। 3 नम्बर गेट यस्तो छ है, कोरियाको 3 नम्बर गेट। जहिले पर्वको दिन चाहिँ यस्तो हुन्छ, जोगेर हिँड्नुपर्छ है। त्यस्तो छ, जाडो छ। 3 नम्बरमा, 3 नम्बर गेट यस्तो छ, यस्तो छ। मान्छेले मान्छे टिकट बेच्ने टिकट बेचिरहेछ, प्रोग्रामको हाइलाइट गरिरहेछ, आफ्नो आफ्नो प्रोग्रामको हाइलाइट गरिरहेछ। कहाँ छ विनोदहरू, कता गएछ? अटिँदैन क्या हो, छिर्नु चाहिँ पऱ्यो। यहीँ हो सबै नेपाली भेट हुने ठाउँ चाहिँ है, कोरियाको सबैभन्दा धेरै नेपाली हुने ठाउँ। यहीँ सबै नेपाली नेपाली हुन्। यहाँनिर आएर नराम्रो अपशब्द बोल्ने काम चाहिँ नगरौँ, सबैजना नेपाली हुन्छ है त। ल दाम्लो झिक्छ अरे बुढीले, अनि अब दाम्लो झिकाउन आँटेको यो ढाकरबाट। ढाकर बोकेर आएको छौँ हामी एक। यो पर राम्रो देखिएन होला है, त्यसले गर्दा। आऊ आऊ कोरिया ढाकरै ब्याग बोकेर हिँड्दैछौँ होइन। अम्बक, अमिलो, अलैँची सबै यहीँ छ। ल
हेलो नमस्ते, सेवारो सम्पूर्णलाई सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज हामी दुईजना चाहिँ पोको पुन्दुरो झोला ब्याग गडाङ गुडुङ बोकेर कोरियाको नयाँ साल, नयाँ वर्ष भन्छ हाम्रो वैशाख जस्तै यहाँको सलनाल चाइनिज सँगै सँगै मिल्न जान्छ। त्यो मनाउनको लागि विभिन्न संस्थाको साङ्गीतिक प्रोग्रामहरू छ, डान्स पार्टीहरू छ होइन। अब हामी पनि हामीले संस्थाको प्रतिनिधित्व गर्दैछौँ, त्यही भएर उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ, भोलि हामीलाई पनि चाहिन्छ भन्ने तरिकाले त्यो बोकेर हामी आज बाहिर निक्लिँदैछौँ। सलनाल सबैजना सौलतिर भेटौँला। त्यस पछाडि सलनालमा के के गरिन्छ, कहाँ कहाँ गइन्छ त्यो पनि देखाउने छौँ। आजको हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ साथीभाइ भेट्ने अनि टिकटलाई मेन्टेन गर्ने अनि त्यस पछाडि चाहिँ प्रोग्रामको बाँडफाँड गर्ने भन्ने कुरो छ। थोङदेमुनतिर सियो, 동대문 3 नम्बर गेटतिर है त। ल हामी चाहिँ हिस्ट्री कल्चर पार्क आइपुग्यौँ। त्यो सलाल मनाउन आइपुगेको। यस्तो हिउँ पर्दैछ, हिउँ परेर राम्रो देखिएन होला है, त्यसले गर्दा। आऊ आऊ कोरिया ढाकरै ब्याग बोकेर हिँड्दैछौँ होइन। अम्बक, अमिलो, अलैँची सबै यहीँ छ। ल सल्टाएर अनि आजको सलाल पनि मनाउनु पर्ने। सुत्दैछ क्या ट्रेनमा है कस्तो पाराले, अनि निन्द्रा पनि मजाको लागेछ, बलिएको थियो। 9 दिन बिदा हो भन्दा भन्दै चाट भइहाल्छ है। यो चाहिँ हिस्ट्री कल्चर पार्क। अब बाँकी थोरै साथीभाइलाई भेटेपछि त्यस पछाडिको प्रोग्राममा आज हाम्रो ताप्लेजुङको प्रोग्राममा पनि छ, अनि भरे बेलुका डान्स पार्टी निकैवटा छ। आज के के गऱ्यौँ, कसो कसो गयौँ, कता कता गयौँ सबै देखाउने नै छु। भिडियो पुरा हेर्नु ल, सलाल कस्तो हुन्छ कोरियामा भनेर नेपाली क्रेजहरू देखाउने छु है त। यो चाहिँ हिस्ट्री कल्चर पार्क थोङदेमुनको है, मेन भनेको चाहिँ यही हो है, दुईवटा टावर। मैले धेरैवटा भिडियो पनि देखेको छु। कस्तो हिउँ पर्दैछ क्या, हिउँले गर्दा
हेर्नु न मेरोमा।
हिउँ बुढी भिजिसक्यो। हिउँ पर्दैछ अनि हिउँ परेर भने हामीले चाहिँ प्रोग्रामको लागि जानुपर्ने, जानै पर्यो। सलाल मनाउनु निक्लेको भन त
यहाँ राख, यहाँ ब्याग राखेको छ, बोकेर ढुक्नु र।
कहाँ छ र।
यसो।
ल दाम्लो झिक्छ अरे बुढीले, अनि अब दाम्लो झिकाउन आँटेको यो ढाकरबाट। ढाकर बोकेर आएको छौँ हामी एक। हिस्ट्री कल्चर पार्कै हिउँ झर्दैछ। सौलको मौसम चाहिँ अहिले यस्तो छ है, थोरै थोरै हिउँ परिरहेछ। दुईजना आज चाहिँ त्यहाँलाई हो। ल जाउँ, ढिलो हुन्छ। त्यस्तो छ, सुत्दैछ मजाले निन्द्रा लाग्ने तरिकाले। पट्टि झरिरहेछ जाडोले लक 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 जस्तो छ है। अब बाँकी हामी केही समयमा थोङदेमुन पुग्ने समय जाडो भयो, एकदम चिसो भएर आएँ, ठन्डीले गर्दा राखेको। ए अब थोङ्देमुनतिर देखाउँछु। ए ओ ओढे लानु खोज्छ त हौ बुढी मान्छे। आज चाहिँ 3 नम्बरको माहौल यस्तो रहेछ, टिकट बेच्ने यताउता यस्तै हो चढाउमा होइन, जहाँ पनि टिकट सिकट भन्छ के भन्छ। हामी पनि आइरहेछौँ दुईजना झोला बोकेर। चिसो छ, हिउँ पनि परिरहेछ, टिकट पनि बेच्नुपर्ने छ, प्रोग्राममा सहयोग पनि गर्नुपर्ने छ। यो चाहिँ थोङ्देमुन है, ओरी ब्याङ्क, यहाँ अगाडि 3 नम्बर गेट, यतापट्टि 4 नम्बर। अनि यहाँ मेरो भुन्टु के हेर्दैछ, नङ लामो भयो कि के भयो?
यो
ए ल चिसो छ है, सबैजना रमाइलो पनि गर्नु होला, सेफ पनि रहनु होला भन्छु म चाहिँ कोरियामा है। सबैजनालाई आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, किनभने म चाहिँ अलि रोगी रोगी परेँ कि त्यही भएर है। सबैजनालाई जस्तोले त्यसैले भन्ने हो नि त, जे जे भोगाइ छ त्यति भन्ने हो नि त, आफ्नो भोगाइ सेयर गर्ने हो। त्यही भएर जसरी हुनुहुन्छ सेफ रहनु होला, स्वस्थ रहनु होला। 3 नम्बरको अलिकति थोरै भ्यूहरू साइलेन्टमा देखाउँछु है त। चिसोले नाक पनि स्याक स्याक गर्दैछ। कहाँ कहाँ हो मैले देखिनँ है।
ओहो, एकदम नमस्कार है।
ठ्याक्कै जिएमईमा छिर्दैछु, त्यहाँ एकजना भाइ रहेछ, होइन त्यो भाइलाई भेट।
के काम थियो? हुन्छ हुन्छ।
ल कस्तो हुँदैछ, को हो रे? यो चाहिँ 3 नम्बर लाइन, पुलिस पनि आइरहेछ है यसरी सेफको लागि, हाम्रो सेफको लागि। यो चाहिँ नमस्ते फोन नम्बर। यहीँ हो सबै नेपाली भेट हुने ठाउँ चाहिँ है, कोरियाको सबैभन्दा धेरै नेपाली हुने ठाउँ। यहीँ सबै नेपाली नेपाली हुन्। यहाँनिर आएर नराम्रो अपशब्द बोल्ने काम चाहिँ नगरौँ, सबैजना नेपाली हुन्छ है त। तिमी बिना थुङ्देमुनको 3 नम्बर गेटमा पर्वको दिन, चाडको दिन कति मान्छे हुन्छ भनेर देखाउन गइरहेको छु। नेपालीहरू कति हुन्छ, सबै नेपाली भेटघाट गर्ने काम, भेट्ने ठाउँ, गुड लोकेसन है, सजिलो लोकेसन, सर्टकटमा यहीँ आउने हो। 3 नम्बर लाइन, 3 नम्बर गेट, थुङ्देमुन 1 नम्बर लाइनको 3 नम्बर गेट। धेरै नेपालीहरू यहीँ भेटिन्छ। हेरौँ है भिडियोहरू ल। नेपालीले बाटो छेकिदिन्छ यहाँ चाहिँ है, एकदम जोगेर हिँड्नुपर्ने हुन्छ। 3 नम्बर गेट यस्तो छ है, कोरियाको 3 नम्बर गेट जहिले पर्वको दिन चाहिँ यस्तो हुन्छ, जोगेर हिँड्नुपर्छ है। चिसो छ, जाडो छ। 3 नम्बरमा, 3 नम्बर गेट यस्तो छ, यस्तो छ। मान्छेले मान्छे टिकट बेच्ने टिकट बेचिरहेछ, प्रोग्रामको हाइलाइट गरिरहेछ, आफ्नो आफ्नो प्रोग्रामको हाइलाइट गरिरहेछ। कहाँ हो विनोदहरू, कता गएछ? अटिँदैन क्या हो, छिर्नु चाहिँ पऱ्यो। कता गयो त खै त? 3 नम्बर, 3 नम्बर कता तिनीहरू? ताप्लेजुङको प्रोग्रामको लागि जाँदैछौँ अब चाहिँ। आजको हाम्रो प्रोग्राम ताप्लेजुङ प्लस भोजपुरको डान्स पार्टी दुइटा भनेर हाम्रो। हेमन्त अनि उता गयो नि त 1974को हाम्रो दिल्ली।
अनि मन त त्यो त ऊ पो जाने र सर जाने कुरा होइन।
ऊ पनि साथीहरू लगेर जाने अरे, टिकट लगेर गयो क्या, उसको भोलि अर्कैमा आउँछ होला नि त। प्रोग्राममा जाँदैछौँ। सौलको बसाइ यस्तै छ है, चिसो छ, हिउँ परिरहेछ, ढाका झोली तुम्लो बोकेर हिँडेछौँ। अगाडि विनोदहरू पनि छ। यो चाहिँ हाम्रो सब्जी लाइन। अब बाँकी प्रोग्राममा देखाउने छु कस्तो छ के छ। कस्तो लाग्यो सल्लाह? राम्रो लाग्यो?
पानी त एकदम चिसो।
अस्तिको पालि पनि आएको थियो र
भ्या थियो नि, भ्या थिएन र दुईटा सानो छुसक्ती एउटा भयो।
बिहा थियो, दुईवटा सल्लाह भयो मेरो बुढीको। त्यसो भए अब छुचक पनि आउँदैछ। ल यो चाहिँ हाम्रो कता हो?
कहाँ हुने रहेछ टोपी पनि?
नेपाल पूर्वी हल होइन र?
फोन गर्नु न यहाँ कहाँ हुनु? एक नम्बर गेटबाट 150 मिटर हो।
त्यो पहिलाको एनआरएनले गरेको हलमा भयो के हो, उयोले गरेको हलमा?
एक नम्बर गेट भनेको यता होइन, उयसमा हो, एनआरएन जस्तो। फोन गरौँ ल अर्जुनलाई।
उता ऊ जीवन ए
त्यसै गरी यो हाम्रो एमएम गुरुङ भन्नेहरू, सुभद्रा पालुङा लगायतका अहिले भर्खर देखेको थिएँ निस्किनु भयो, हाम्रो सजना यक्ष पनि हुनुहुन्थ्यो त्यति बेला लगायतले चाहिँ हामीले गरेर चाहिँ मैले नै त्यो त्यहाँनिर एउटा उहाँले गरेपछि चाहिँ मैले त्यो गर्दाखेरि एउटा भूमिका निर्वाह गर्ने चाहिँ मौका पाएको थिएँ। र आज त्यो बेला यस्तै सवालकै बेला थियो र त्यो बेला गठन भएको यो संस्थाले आज दशौँ वसन्त पार गर्दै गर्दाखेरि सामाजिक क्षेत्रमा चाहिँ अतुलनीय।
चिसो मौसमपछि ताप्लेजुङ सम्पर्क समितिको हाम्रो प्रोग्राम सकेर हामी चाहिँ अब फर्किँदैछौँ। एटेन्ड गर्यो हाम्रो सल्लाहको पहिलो प्रोग्राम चाहिँ। त्यस पछाडि अब आज भोजपुरको डान्स पार्टीको लागि जानुपर्नेछ। हामी भोजपुरको डान्स पार्टी जान्छौँ। हावा यस्तो छ आज सल्लाह है, बबाल छ, चिसो छ। 3 नम्बरको भ्यूहरू मैले देखाइहालेँ तपाईँहरूलाई होइन। कोरियामा कस्तो छ भनेर पनि देखाउँदैछु, सल्लाह कस्तो हुन्छ भनेर पनि देखाउँदैछु। मौसम चाहिँ है, मौसम चाहिँ तपाईँहरूलाई मैले देखाएर अरू देख्नुहुन्न। सल्लाहको मौसम, हिजोको मौसमहरू चाहिँ प्रायः देखाउँदैछु। चिसोले हानेर होला आँखाभरि आसै आसै आउँदैछ हौ।
यो चिसो त
यस्तै छ आजको दिनहरू।
होला नि त अहिले त।
अब भोलि नेक्स्ट कहाँ गइन्छ, के गरिन्छ, डान्स पार्टीमा जाने कुरो छ, डान्स पार्टी कस्तो हुन्छ पनि देखाउने छु भन्दै आजलाई चाहिँ साह्रै जाडो हो क्या, चिसो भयो। सल्लाहको पहिलो दिन यस्तै रह्यो। हेर्दै गर्नु होला, सपोर्ट गरिदिनु होला, साथ सहयोग सपोर्ट गरिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु हुन यहाँहरूले धेरै धेरै सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। बाँकी सकेको गरेर देखाउने नै छु, कोरिया विशेष रिलेटेड कोरिया भिडियोहरू बनाउने नै छु। कहिले कहिले ढिलो हुन्छ, के हुन्छ, भिडियोहरू लगभग लगभग आउने नै प्रयासमा छु है। हावा एकदम चल्यो, राम्रो आवाज आएन होला भन्दै मेरो भिडियोलाई पुरा हेरिदिनु होला, हेरेर साथ सपोर्ट सहयोग गरिदिनु होला भन्दै अब बाँकी भोलि नेक्स्ट भिडियो लिएर आउने नै छु, अर्को भिडियो लिएर आउने छु दोस्रो दिन। अहिलेलाई
बाई बाई पनि गर्नु सक्दिनँ म त चिसोले।
चिसो छ है, बाई बाई। मान्छे हाम्रो टिकट यति उभिरहेछ है, अब बाँकी आधी बाँकी छ है, आधी सकाइदिनु पऱ्यो भनेर एकताल चाहिँ ट्याक्क सकाएर अनि त्यस पछाडि चाहिँ चिसोमा डान्स हान्न जाने हो। भोजपुर भोजपुर